नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो यस नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरहरूको लागि यस्तो खालको रुमाल बनाउने तरिका लिएर उपस्थित भइसकेँ। आशा छ हजुरहरूले मेरो यस भिडियो पनि मन पराउनुहुनेछ र हजुरहरूले यो रुमाल बनाउने तरिका पनि सिक्न सक्नुहुनेछ। हजुरहरूले यदि भर्खरै मात्र मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। अनि यदि हजुरहरूलाई मेरो भिडियोले हजुरहरूलाई सिक्ने कुनै सिपहरू प्रदान गरेको छ र हजुरले मेरो भिडियोलाई मन पराउनुहुन्छ भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। यो कुरुसले बिनिएको हो, यसमा 2 लाइनको धागा युज गरेको छु मैले। यो सुल्टो हो, यो सुल्टो छ अनि यो चाहिँ उल्टोपट्टि यस्तो रहेको छ। यी बिन्न एकदम सजिलो छ। मैले आज हजुरलाई यसकै बिन्ने तरिका सिकाउने छु। म अब सुरु गर्छु। यहाँदेखि सुरु गरिएको हो यो, यहाँदेखि हेर्नुहोस्, मैले यो 2 लाइनको धागा लिएको छु। यो मसिनो छ, यो धागा रुमाल बुन्नको लागि प्रयोग गरिन्छ। 6 नम्बरे कुरुस युज गरेकी छु। हेर्नुहोस्, सर्वप्रथम यो यहाँनिरको यो सुरुको भाग यो हो, त्यसैले सबैभन्दा पहिले केही सिक्री तानेर बिन्नुपर्छ। यस्तो गराउनुहोस् अनि अब यसलाई सिक्री तान्नुहोस् यसरी। अझै तान्नुहोस्। यति सिक्री तानिसकेपछि कुरुसले यो साइडमा गएर यसलाई जोडिदिनुहोस्। यसलाई जोड्नुहोस् यसरी। अनि जोडिसकेपछि यहाँदेखि फेरि सिक्री तान्दै पुरै राउन्ड बिन्नुहोस्। यसरी। सबै यो सिक्रीलाई बिनेर घुमाउनुहोस्। जो यहाँनिर छ यो भाग बनाउनु पर्नेछ। सुरुमा यो भाग बनाउने अनि यसरी बिन्दै बिन्दै लग्नुपर्छ। यसरी पुरा भएपछि योसँग जोडिदिनुहोस्। यो अब यो भाग बनिसक्यो। अब यो भाग बनाउनु पर्छ, त्यसैले 1 2 3 4 5 6 7 8 वटा जाली बिन्नुहोस्, जस्तो कि मैले बिन्छु, हेर्नुहोस्। एउटै घरमा चारचोटि जाली गराउने, 1 2 3 4। यो एक घरमै चारवटा जाली भयो। अनि 1 2 अथवा यहाँनिर 3 घर पनि गराउन सक्नुहुन्छ। 3 घर सिक्री तान्नुहोस् अनि जति घर सिक्री तानियो त्यति घर यसलाई ग्याप गरेर अर्को ठाउँ सिक्री बनाउनुहोस्। फेरि यही ठाउँमै चारचोटि सिक्री तानेर बिन्नुहोस्। 3 4 भयो। अब फेरि 1 2 3, तीनचोटि गराएर फेरि तीनवटा सिक्री छोडेर एउटा सिक्रीमा चारचोटि जाली तान्नुहोस् यसरी। अनि फेरि 3 सिक्री अथवा 2 सिक्री तान्नुहोस्। 2 सिक्री तानिसकेपछि 1 2, 2 सिक्री छोड्ने, फेरि अर्को सिक्रीमा चारचोटि जाली तानेर एकै ठाउँमा बिन्नुहोस्। 1 2 3 4 5 6 7 8वटा भयो। यहाँनिर पनि 1 2 3 4 5 6 7 8, 8वटा छ। त्यसैले अब यहाँनिर 3 सिक्री तानेर यो भागमा जोड्नुहोस्। यो भागमा जोडिसकेपछि अब हामीले यो फरक, यो फरक, यो फरक बिन्नुपर्ने हुन्छ।
अब जुन यो 8वटा सिक्रीको यो बुट्टा बनेको छ यसमा 4वटा यो सिधा जाने भाग गराउनुपर्छ। 1 2 3 4वटा भने 4वटालाई 1 2 3 4 ठुलो बुट्टाको रूपमा गराउनु पर्ने हुन्छ। अब यसलाई 4वटा सिक्री तानेर बिनेको थियो भने अहिले 6वटा सिक्री तानेर बिन्नुहोस्। जस्तो कि हेर्नुहोस्, 1 2 अनि अर्कोमा फेरि 1 2 अनि यो अर्कोमा 1 2, यसरी दुई दुईवटा जालीको हिसाबले बढाउँदै जानुहोस्। अनि यहाँनिर जति घर सिक्री तानेको थियो अगाडि त्यति घर नै सिक्री तान्नुहोस्। यो एउटा बुट्टा बन्यो, यो बन्यो। अब यो बनाउनलाई फेरि यसको ठाउँमा सिक्री तानियो। यो जुन यो सिक्री छ यो सिक्री तलदेखि माथिसम्म त्यत्तिकै नै गइरहेको छ। यो सिक्री भयो। अनि यो सिक्रीलाई पनि हजुरहरूले 2 घर 3 घर 4 घर 5 घर अनि 6 घर गराएर बढाउँदै लग्न सक्नुहुन्छ। अगाडि 3 घर थियो, अहिले यसलाई 4वटा सिक्री ताने अनि यो बिचमा यिनी दुईवटा सिक्रीको बिचमा फेरि 4वटा सिक्री तान्नुहोस्। यसरी एकै ठाउँमा 4वटा सिक्री तान्ने। यति तानिसकेपछि फेरि यहाँनिर 3वटा सिक्री तानिएको, अहिले 4वटा सिक्री तान्नुहोस् यसो। अनि एउटा बुट्टा बन्यो अनि यो बिचको जाने भाग भयो, यो बुट्टा बन्यो अनि यो बिचको जाने भाग मात्रै सबै ठाउँ लास्टसम्म यही जान्छ। अनि यो बनाउनलाई फेरि सेम यहाँनिर जस्तै 4 घरलाई 6 घर अथवा 4वटा जालीलाई 6वटा जाली बनाउनु पर्ने हुन्छ। 1 2 3 4 अनि यो लास्टको जालीमा 1 2 गरेर 6वटा जाली तानियो। अब 1 3 4। अब फेरि यो बुट्टा बनाने, यो बिचको भयो, यो बुट्टा बनाने, यो बिचको। अब यसमा फेरि यो दुईवटा जालीको बिचमा एकैचोटि 4वटा जाली बनाउने। यो सुरुदेखि अन्तिमसम्म यहाँनिर गोलाई यसरी नै बिन्नुपर्छ।
अब यो पुरा भइसक्यो। ए हेर्नुहोस्, फेरि यहाँनिर सिक्री तानेर सुरु गर्ने, यहाँनिर जोड्नुपर्ने हुन्छ। यो दुई राउन्ड बिन्यौँ हामीले, दुई राउन्ड बनिसक्यो। अब प्रत्येक राउन्डमा यो बिचको यो जालीलाई एक एक घरको सिक्री बढाउने भने यसलाई फेरि प्रत्येक स्टेपमा यहाँनिर चारवटा भयो भने यहाँनिर छवटा, यहाँनिर छवटा भयो भने यहाँनिर आठवटा, यहाँनिर आठवटा भयो भने यहाँनिर 10वटा गरेर प्रत्येक स्टेपमा घर बनाउँदै लग्नुपर्ने हुन्छ। अब यहाँनिर छवटा जाली छ, यसमा अहिले आठवटा जाली गराउनु पर्नेछ। लास्ट लास्टको जालीमा दुई दुईचोटि बिन्नुहोस् र बिचको जालीमा अब प्रत्येक जालीमा एक एकचोटि सिक्री तानेर यसलाई छवटा सिक्रीलाई आठवटा सिक्री बनाउनु पर्नेछ। यो लास्टको हो, त्यसैले दुईवटा सिक्री तानेर जाली बनाउने। अनि यो सिक्रीमा फेरि एक घर बढाउनुहोस्, 4 घर सिक्री छ भने 5 घर बनाउनुहोस्। अनि फेरि बिचमा 4 घर बिन्नु पर्नेछ। यो बिचको सुरुदेखि लास्टसम्म चार चारवटा सिक्री मात्रै तान्नुपर्छ र प्रत्येक राउन्डमा यो दुईवटा सिक्रीको बिचबाट सिक्री तान्नुपर्ने हुन्छ। त्यसपछि यसमा फेरि यो बुट्टा हो, त्यसैले यसलाई छवटा सिक्रीको जाली छ, यसमा आठवटा सिक्रीको जाली बनाउनु पर्नेछ। 1 2 3 4 5, 5 राउन्ड पुरा गरिसकेकी छु। यसमा 4 छ भने यसमा 6 8 10 12 गराउँदै मैले यो सिक्रीवाला जालीलाई मैले यसरी बढाएकी छु भने यसमा यो सिक्रीवाला सिक्रीलाई मात्रै मैले 2 3 4 5 6 गराएर एक एक स्टेपमा एक एक घर सिक्री बढाएर मैले यो पुरा गरिसकेँ। यो राउन्ड पुरा भइसकेको छ। यसमा हजुरहरूले डबल कलर देख्न सक्नुहुन्छ, तर यो डबल कलर पुरा सबै रुमाल तयार भइसकेपछि लास्टमा जोडिएको हो। यो पनि म हजुरहरूलाई देखाउने छु। यसमा यो सबै एउटै धागाले एउटै कलरले बिनिसकेपछि लास्टमा यो सोको लागि कलरिङ धागा युज गरिएको हो। हजुरहरूलाई यो सिङ्गल धागा नै मनपर्छ भने यस्तो नगराउँदा पनि हुन्छ। अब यो राउन्ड पुरा भइसकेपछि यो राउन्ड जानुपर्ने हुन्छ। यो खालको बुट्टा बनाउनु पर्ने छ। यसमा कसरी बनाउने म हजुरहरूलाई देखाउँछु। यसरी यो जोडिसकेपछि यसमा सिक्री तान्नुहोस्। यसरी सिक्री तानिसकेपछि यसमा यो सुल्टोपट्टि हो, त्यसैले यो भित्रपट्टि उल्टोपट्टि हो, अनि उल्टोपट्टिको यो पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँमा एउटा बुट्टा कम्प्लिट भइसकेको छ। अब पहिलो, दोस्रो, यो दोस्रो यो भित्रपट्टि, बाहिरपट्टि सुल्टोपट्टि होइन, यो उल्टोपट्टि, उल्टोपट्टि दोस्रो स्टेपको यो माथिल्लो भागमा ठिक बिच भागमा सिक्री तान्नुहोस्। भिडियो हेर्नुहोला। यसरी सिक्री तानिसकेपछि यो यस्तो बन्छ। यो सुल्टोपट्टि होइन, यो उल्टोपट्टि भित्रपट्टिबाट सिक्री गराउनुपर्छ। यसमा पनि यस्तो छ, हेर्न सक्नुहुन्छ। यो सुल्टो भयो अनि यो उल्टोपट्टिबाट यसरी सिक्री तानिएर गराइएको छ। अब फेरि यो जुन पहिलो सिक्री छ यो बराबरको जति घर सिक्री तान्नु भएको थियो त्यति घर नै सिक्री तान्नुहोस्। यदि हजुरहरूलाई सिक्री गर्न झ्याउ लाग्छ भने सुरुको सिक्री पुरा गर्नुहोस् अनि त्यहीसँगै बराबर नापेर गराउन पनि सकिन्छ। जस्तो कि यसरी नापेर यी अझै बिन्नुपर्नेछ, नत्र सिक्री गनेपछि एकदम सजिलो हुन्छ। यी बराबर भइसकेको छ। अब यति भइसकेपछि यसमा बिन्नुहोस्। यसमा यो जुन सिक्रीको यो बुट्टा छ यसमा यो सुरुको यो सिक्रीमा यी यहाँदेखि सिक्री तानिसकेपछि अब यसमा बिन्नु पर्दैन, यो बुट्टा पुरा भइसक्यो। अब यसमा सुरु गर्नुहोस्। यसमा सुरुमा अगाडि यहाँनिर चार घरको सिक्री तानेर जाली बनाइएको थियो भने अहिले पनि यसमा चार घरकै सिक्री तानेर जाली बनाउन सक्नुहुन्छ। बराबर जाली भयो भने बुट्टा पनि बराबर हुन्छ र फरक फरक जाली भयो भने फेरि बुट्टा पनि फरक फरक हुन्छ। त्यसैले सक्दो जाली बराबर घरको अथवा बराबर सिक्रीको बनाउनु होला। यति बिनिसकेपछि अब यहाँनिरको सुरुवात घर जस्तै दुई घर अथवा तीन घर सिक्री तान्नुहोस् अनि यसमा अगाडि सेम बिनेको थियो, एउटै घरमा गएर चारवटा सिक्री तान्ने, त्यसरी नै बिन्नुहोस्। यो सुरुदेखि अन्तिमसम्म यसको बिनाइ डिजाइन सेम हुनेछ।
चारवटा भयो। अनि अब यसमा बिनिसकेपछि फेरि 2 सिक्री अथवा 3 सिक्री, यहाँ सुरुमा जति सिक्री बनाइएको थियो त्यति नै सिक्री तानेर फेरि यहीमा यसैमा 4 घरको सिक्री तान्नुहोस्, चारवटा जाली यसमै गराउनुहोस्, किनकि यो अब बुट्टा बन्ने छ। यो बुट्टा बनिसकेपछि अब यो सिक्री बनाउनु पर्नेछ। जस्तो कि यहाँ मैले 10 घरको सिक्री तानेको थिएँ, त्यसैले यहाँ पनि 10 घरको सिक्री तान्नेछु। अब यसले फेरि पहिलो दोस्रोको यो ठिक बीच भागमा अगाडि जस्तै गरेर उल्टोमुखी यसरी सिक्री ल्याउनुहोस्। यो उल्टोमुखी यहाँनिर सिक्री, अनि फेरि सेम यस्तै गरेर 10 घरको सिक्री तान्नु। 10 घरको सिक्री तानिसकेपछि फेरि यहाँनिर जस्तो बुट्टाको सुरुवाती गर्नुहोस् यसैमा। यसमा चारवटा सिक्रीको जाली बनाउने। चारवटा सिक्रीको जाली बनाइसकेपछि फेरि यहाँ सुरुमा यो बनाउने बेला जति घरको सिक्री तानिएको थियो त्यति घरकै सिक्री तानेर यसमा अगाडिको जस्तै यो दुई घरको, दुई घर यो साइड, दुई घर यो साइड, चार घरको बिचमा चारवटा सिक्री तानेर यो यहाँनिरको बिचको बुट्टा बनाउनु पर्नेछ। 4। यति भइसकेपछि अब फेरि 3 सिक्री तान्नुहोस्। 3 सिक्री तानेर यसमा चारवटा जालीको बुट्टा बनाउनुहोस्। यस्तो बनाइसकेपछि फेरि अगाडि यो जस्तै यो कम्प्लिट भइसकेपछि यो जुन ठुलो बुट्टा भेट्न आउँछ त्यहाँनिर फेरि यसरी यहाँ सिक्री तानेर उल्टो भागबाट एउटा सिक्रीले जोड्नुपर्छ। सेकेन्डमा भनेको छु मैले अगाडिदेखि नै, त्यसैले फेरि यही सेकेन्डमा यति सिक्री तानेर एक घरको सिक्री तानेर यस्तो बनाउने, अनि फेरि 10 सिक्री तानेर माथि जोड्ने। यसमा जोड्नुपर्छ फेरि यसमा यसमा चारवटा जाली बनाउने, तीनवटा भयो, चारवटा जाली बन्यो। अब फेरि 3 सिक्री तान्नुहोस्। 3 सिक्री तानेर यसमा चारवटा जाली तान्नुहोस्। यो रुमाल कम्प्लिट नहुँदासम्म सेम डिजाइन गइरहेको छ यसमा। फेरि 3 सिक्री अनि यसमा 4 जालीको बुट्टा सुरु गर्ने। 1 2 3 अनि 4। यो पुरा गरिसकेपछि फेरि 10 सिक्री तान्ने। मैले अगाडि पनि भनेको थिएँ यो ठुलो बुट्टा आउने टाइममा यहाँनिर सिक्री तानेर गराउनुपर्छ भनेर। यसले फेरि यो साइडबाट दोस्रो बुट्टामा यहाँनिर दुई घर फुस्क्यो। यसरी बनाउनुहोस्। पछि यसमा जोड्नु पर्ने हुन्छ। अनि यति भइसकेपछि फेरि यसमा पनि बुट्टा बनाउनु पर्नेछ। यो बुट्टा बनिसकेपछि अब यो एक राउन्ड कम्प्लिट भइसकेको छ। यसमा अब जुन यो सिक्री अगाडि गराइयो अहिले पनि सेम घरको सेम सिक्री बनाउनु पर्नेछ। सेम भयो। अब फेरि अगाडि जस्तै अगाडि यसमा जोडिन्थ्यो भने अहिले यसको यही घरमा जोडिन्छ। यो घरमा यसरी जोड्न सक्नुहुन्छ। यहीमै जोडिन्छ। जोडिसकेपछि फेरि सेम यो साइडको सिक्री तानेर अर्को बुट्टा सुरु गर्नुपर्ने हुन्छ।
अब यो बुट्टा जुन यो छ यो सेम यो बुट्टा बन्ने जाने हो। त्यसैले अगाडि यसमा चारवटा सिक्री तान्यो भने अब फेरि यहाँ पहिलो बुट्टामा गराएको जस्तै छवटा सिक्री तानेर बुट्टा गराउनु पर्नेछ। 1 2 3 4 5 अनि 6। अहिले छवटा, अर्कोचोटि आठवटा र अर्कोचोटि 10वटा गराएर फेरि यसलाई पनि सेम यो बुट्टा जस्तै गराउनु पर्नेछ। अनि यहाँनिर सेम अगाडिको जस्तै हो, एक एक घर बढाएर यो जाली बनाउनु पर्ने हुन्छ। अनि यो बिचको जस्ताको तस्तै जान्छ माथितिर। मैले धेरै पटक भनिसकेँ, यो बिचको यो बुट्टा रुमाल निप्जिनासम्म पनि सेम बुनाइ जान्छ भनेर। बुनाइ यो राउन्ड बिनिसकेपछि बुनाइ पनि अब सेम हुँदैछ। यसमा फेरि छवटा जाली बनाउनु पर्नेछ। छवटा जाली बनाउनुहोस्। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। मनपर्छ भने हजुरहरूले मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गर्न सक्नुहुन्छ। र मैले सिकाएको कुन पार्ट बुझ्नु भएन कमेन्ट बक्समा छोड्नुहोला। मैले कमेन्टकै आधारमा भए पनि हजुरहरूलाई सिकाउने प्रयास गर्नेछु। अब यो बनाइसकेपछि फेरि अगाडिको जस्तै गरेर यसमा जोड्नु पर्ने हुन्छ। यसमा जोडिसकेपछि फेरि सिक्री तान्ने, यो सिक्रीलाई फेरि यसमा जोड्ने, यसमा चारवटा जालीलाई छवटा जाली बनाउने, 2 3 4 अनि 5 6, छवटा जाली भयो। अब फेरि यहाँनिर त्यस्तै सिक्री तान्ने, सिक्री तानिसकेपछि यसमा जोड्ने, यसमा यो सेम जान्छ भनिरहेको छु मैले यो बुट्टा। यसरी पुरै पुरा गर्नुहोस्। यो बनाउने, फेरि सिक्री तान्ने, सिक्री तानिसकेपछि यसमा यो बुट्टा हो, त्यसैले यसमा फेरि चारवटालाई छवटा गराउनु पर्नेछ।
अब यहाँनिर आइसकेपछि फेरि अगाडि गरेको जस्तै यहाँनिर सिक्री तानेर सुरुमा जति सिक्री तानियो त्यति नै सिक्री तानेर जोड्ने। यसलाई फेरि यसमा जोड्ने। यसमा जोडिसकेपछि फेरि सिक्री तान्ने, सिक्री तानेर यसमा चारवटा जालीलाई छवटा बनाउने। भइसकेपछि फेरि यहाँनिर जोडेर जस्ताको तस्तै चारवटाको बिचमा चारवटा सिक्री तान्नुपर्नेछ। मैले सेम बिनाइबाट सेम डिजाइनबाट यो 1 2 3 4 चारवटा जाली तयार बनाइसकेँ। अब यति बनाइसकेपछि अलिकति बुनाइ फरक छ र यो बुनाइ कम्प्लिट गरिसकेपछि त प्रत्येक राउन्डमा सेम बुनाइ हुनेछ। म हजुरलाई यो बुनाइ सिकाउँछु। यो चारवटा जब चारवटा सिक्री बन्छ, यी 1 2 3 4, यहाँनिर पनि हेर्नुहोस्, यी 1 2 3 4 चारवटा सिक्री बनिसकेपछि अब पाँचवटा सिक्री बनाउने बेला जुन चारवटा सिक्रीलाई यहाँ जोडिन्थ्यो भने त्यो 5 सिक्रीलाई नजोडेर सिधै यो बिचको सिक्री हामीले बिन्छौँ त्यसरी नै बिन्नुपर्नेछ। हेर्नुहोस्, म बिनेरै हजुरहरूलाई देखाउँछु। यो राउन्ड त मैले अगाडि यहाँनिर जसरी बिनेको थिएँ प्रत्येक राउन्डमा दुई घरको दरले बढाएर मैले यो बुट्टा तयार बनाएकी थिएँ, त्यसरी नै यो बुट्टा पनि त्यसरी नै बिनेको हो, तर अब अलिकति फरक छ। अगाडि यहाँनिरको भाग बुन्ने बेला यो भाग 10 सिक्री र यो भाग 10 सिक्री बनाएको थिएँ मैले। हजुरहरूले आफ्नो इच्छा अनुसार 10 8 कति बनाउनु भएको छ त्यति बनाएको बाहेक अहिले चाहिँ यो अगाडि यहाँ बिनेर यहाँ जोडिन्थ्यो र यहाँबाट बिनेर यहाँ जोडिन्थ्यो भने अहिले यिनी दुईवटै जोडेर कति सिक्री हुन्छ त्यो पुरै यसमा नजोडेर सिधै यहाँ जोड्नुपर्नेछ। हेर्नुहोस्, मैले बिन्छु। अब 20 सिक्री बुन्नुपर्नेछ। 20 सिक्रीले अब सिधै यसमा जोड्नुपर्नेछ। यहाँ जोड्छु म। अगाडि यहाँ जोडिन्थ्यो भने अहिले यहाँ जोड्नु पर्ने छैन। मैले 18 बुनेकी 20 सिक्री भयो। अब यसलाई यहाँ नजोडेर सिधै यहाँ जोड्ने। यसमा फेरि बिनाइ पहिलेको जस्तै यहाँनिर 10 सिक्री बन्न आइसकेको छ। अब मैले 12 सिक्री बिन्नेछु। यसरी यहाँनिर बढाएर बिन्न सक्नुहुन्छ। अब फेरि यहाँनिर चाहिँ सेम बिनाइ हो, यहाँनिर जस्तो फरक छैन बिनाइ, यहाँनिरको बिनाइ सेम रहन्छ। यहाँ सेम छ। अनि यसपछि फेरि यसमा बिन्ने। अब फेरि यहाँनिर यसमा नजोडेर सिधै यहाँ लग्नुपर्नेछ। 4 घुमाउरोसम्म जोड्ने र लास्टको 5 घुमाउरोमा जोड्नु पर्दैन। यति बनाइसकेपछि यसमा जोड्नु पर्ने हुन्छ। यहाँ जोड्नुहोस्। यसरी नै फेरि पुरै राउन्ड पुरा गर्नुहोस्। यसरी पुरै राउन्ड पुरा गर्नुहोस्।
हेर्नुहोस्, यो पुरा भइसकेर पनि मैले यहाँनिर यहाँसम्म बिन्न आइसकेकी छु। 1 2 3 अनि 4वटा यो भइसकेको छ। अब यसमा फेरि यहाँनिर यति भइसकेपछि यसमा बुट्टा बनाउनु पर्यो। यसमा फेरि 4 सिक्री तान्नुहोस् यही घरमा 4 सिक्री, 4 सिक्री भइसकेपछि अब यो साइडतिर यहाँनिर यो बना जस्तो बनाउनु पर्छ। त्यसैले 10 सिक्री तान्नुहोस्। 10 सिक्री तानिसकेपछि यसमा पनि ठिक सेकेन्डदेखि सिक्री तान्नुहोस् यसरी, अनि फेरि 10 सिक्री तानेर अर्को साइडमा बुट्टा बनाउनु पर्नेछ। अब फेरि यसमा पनि बुट्टा बनाउनु पर्नेछ। यो बुट्टा बनाउनको लागि योसँग नजोडिएको हो, त्यसैले यसमा यहाँनिर 4 सिक्री तान्नुहोस्। 4 सिक्री यसरी यो बिचमा हुन जान्छ। यो अहिले वरपर घुमे तापनि लास्टमा बुट्टा बनिसकेपछि यसरी हुन जान्छ। अब यस्तो गराइसकेपछि फेरि 10 घर सिक्री तान्नुहोस्। यसमै बुट्टा बनाएर यहाँनिर 4वटा घरको जाली बनाएर फेरि 10 घर तान्ने, अनि 10 घर तानिसकेपछि ठिक यसको दोस्रो लेभलमा यसरी उल्टोपट्टि अनि 10 घर फेरि सिक्री तान्नुहोस्। 10 घर सिक्री तानेर यसमा बिन्नुपर्नेछ। यो रुमालमा प्रत्येक बुट्टा पुरा भइसकेपछि बुट्टाहरू थपिँदै जान्छन्। यो बुट्टा थपिने प्रक्रिया यही नै हो। अघिल्लो यसमा योमा मात्रै बुट्टा बनाउँथ्यौँ भने अहिले यसमा पनि बुट्टा बनाउनु पर्ने हुन्छ। यहाँनिर कन्फ्युज नहुनुहोला, भिडियोलाई एकदम कन्टिन्यू हेर्नुभयो भने बुझ्न सक्नुहुनेछ। यो पनि फेरि बुट्टा बन्छ। अब फेरि 3 सिक्री तानेर यसमा यो सुरुदेखि अन्तिमसम्म सेम बुनाइ जान्छ मैले भनेकी थिएँ। यसरी एकै ठाउँमा राखेर चार सिक्री एकै ठाउँमा ल्याउने। यो लिइसकेपछि फेरि 3 सिक्री तानेर यही नजिकैको सिक्रीमा जाली बनाउने। जाली बनाउँदा जहिले पनि सुरुमा चारवटा सिक्रीको जाली बनाउने अनि त्यसपछि 6वटा, 8वटा र 10वटा गरेर बुट्टा पुरा गर्नुपर्छ। मैले बुनाई सेम गरेर मैले यत्रै तयार बनाइसकेँ। जो यस्तो चारवटा बिनिसकेपछि लास्टमा यो घरलाई यहाँ नजोडेर यो सिक्रीलाई यसमा नजोडेर सिधै यता जोडेर बिन्नुपर्छ अनि एक राउन्ड त्यस्तै बिनेर पुरै कम्प्लिट गर्नुपर्छ र अर्कोचोटि बुट्टा बनाउने बेला फेरि यसमा पनि बुट्टा निकाल्नुपर्छ। यी जस्तो कि यी यहाँ निकालिएको छ, यी मैले भिडियोमा बताएकी छु। यसरी नै हो यसलाई तयार बनाउने। जुन यो अर्को कलरको धागाले बिनेको छ यसलाई चाहिँ एकदम सिम्पल छ, यो बाहिरबाट बिनेको हो। जस्तो कि यो अर्को ठुलो रुमालमा पनि मैले गराएकी छु। यी यसमा जोडेको छु। अब यसमा जोड्नु पर्नेछ। यसमा जोड्नु पर्दा यहाँनिर एउटा घरमा राख्ने कुरुस अनि यसरी लिएर यी यसले सँगै यसरी बिन्ने अनि अगाडि बिनेको जस्तै सिक्री तानेर एक लाइन बिन्ने। यसमा जति घर छ त्यति नै बिन्दा पनि हुन्छ र एक दुई घर बढी बिन्दा पनि हुन्छ। यसरी जोड्ने। यी यसमा अर्को कलरको धागा जोड्ने तरिका यही नै हो। कैँचीले छेकिदिनुहोस् अनि यस्तो रहन्छ। यो झुम्का राखेर पनि हजुरहरूलाई देखाउने छु। यो झुम्का राख्नलाई सुरुमा यसरी हातमा बेर्नुहोस्। 1 2 3 4, मैले चारचोटि मात्रै बेरेर एक ठाउँमा बुट्टा राख्छु। यहाँनिर यो ठाउँमा एक ठाउँ मात्र राख्नुहोस्। ठिक यसको बिचमा पर्ने गरी, यी यसरी बिचमा पर्ने गरी कुरुसले तान्नुहोस्। अनि हजुरहरूलाई यो झुम्का बाक्लो मनपर्छ भने यसमै 3वटा 4वटा राख्न सक्नुहुन्छ। झुम्का राख्ने तरिका यही नै थियो र यो झुम्कालाई यसरी काटिदिन सक्नुहुन्छ। यही नै थियो यो रुमाल बनाउने तरिका। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हजुरहरूले भर्खरै मात्रामा नेपाली सिलाइ बुनाइ च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। मेरो च्यानलमा जोडिनुहोस् र नयाँ नयाँ किसिमका बुन्ने तरिकाहरू सिक्नुहोस् र आफूले पनि बुन्नुहोस्। मैले फेरि योभन्दा अर्को भिडियोमा नयाँ डिजाइनको नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।